पिज्जा पार्टी पुरै होइन। यहाँ दाइको अब फेयरवेल आज, दाइ भोलि घर जाँदैछ होइन। यही 2-3 महिना बादमा चाहिँ भ्याकेन्सीको बारेमा पनि, मालदिपको जब भ्याकेन्सीको बारेमा पनि हाल्छु होइन। जो जसलाई इन्ट्रेस्ट छ उनीहरूले प्लिज यो भिडियोलाई हेरिदिनु होला। Hello guys, very very good morning सबैलाई। Welcome back to my another vlog होइन। सबैलाई धेरै धेरै स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै नै छु। अहिले चाहिँ म ड्युटीतिर जानु लागेको होइन। अन्त आज धेरै दिन बादमा ब्लगिङ गर्दैछु। हिजो मेरो अफ थियो, अहिले मेरो फोनको अलिक प्रब्लमै चलिरहेछ नि त। अन्त त्यो भएकोले गर्दा चाहिँ नबनाएको। अनि युट्युब फेसबुकतिर त्यति कन्टिन्यू मैले भिडियो अपलोड पनि गरेको छुइनँ। अन्त त्यो भएकोले गर्दाखेरि पनि तपाईँहरूलाई हेर्नु पनि मजा लाग्दैन होला, तपाईँलाई हेर्नु पनि मन परेको छैन होला होइन। जति पनि हेर्नुभएको जतिजना हुनुहुन्छ होइन, सबैले कमेन्ट गर्नु होला तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ भनेर। जति सक्दो जतिजना हुनुहुन्छ होइन, प्लिज प्लिज कमेन्ट गर्नु होला होइन। अनि मैले जति पनि मेरो भिडियोहरू फेसबुकमा अपलोड गर्छु होइन, मलाई चाहिँ लाग्दछ कि फेसबुकमा अपलोड नगरौँ, खालि युट्युबमा मात्रै गरौँ भनेर। अन्त के अरे, के गर्नुपर्ने तपाईँहरू नै सजेसन अब कमेन्टमा लेख्नु होला। युट्युबमा मात्रै हाल्नु कि न फेसबुकमा मात्रै हाल्नु, या फेसबुकमा र युट्युबमा दुइटामा हाल्नु भनेर होइन। मलाई चाहिँ लाग्छ कि म फेसबुकमा हाल्दिनँ होला, खालि युट्युबमा मात्रै हाल्नु भनेर सोचिरहेको छु। अन्त म चाहिँ ड्युटीमा आइपुगेँ होइन। जस्तो आइपुगेँ त्यस्तै ठिक्कै पानी पर्दो रहेछ। म ड्युटीमा आएको होइन, धेरै बिजी भयो। जस्तो आइपुगेँ त्यस्तै अर्डर आयो होइन। अनि हामी सबैजना बिजी भएँ अर्डर हानेको हानेको। अन्त अहिले चाहिँ फिलहालमा जस्तै 3 बज्नु लाग्यो। काम गर्दै गर्दै इभिनिङ पनि भइसक्यो अलमोस्ट, अब सनसेट हुन लाग्यो होइन। यहाँ वेदर हेरिराख्नु, यहाँ सायद पानी पर्छ होला, पुरै कालो भएर आइरहेछ यतापट्टिबाट। यता सनसेट हुन आँटेको छ अलमोस्ट। अहिले सायद 6 बज्नु आँट्यो होला। अहिले म चाहिँ यहाँ बिचपट्टि बसिरहेको छु होइन। अनि सायद यो आउनु 15-20 दिनभित्रमा चाहिँ सायद म चेन्ज गर्छु होला मेरो मोबाइल। विकान्तले पनि उसको टिकट कन्फर्म गरिसकेछ होइन, अनि 27 तारिकको। अनि मेरो पनि अब आज एप्लाई गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अन्त सायद अहिले एकछिनमा एप्लाई गर्छु होला। अनि किन भन्दाखेरि हाम्रो यहाँ जो म्यानेजर हुनुहुन्छ ऊ अहिले आएको छैन, ब्रेकमा गएको छ नि त। अनि उसले चाहिँ भन्दै थियो आज फेरि हिजो अफ थियो, त्यो भएकोले गर्दा आज एप्लाई गर भनिरहेको थियो नि त। अनि त्यो भएकोले गर्दा चाहिँ अहिले एप्लाई गर्नु पऱ्यो भनेर सोचेको। अब हेरौँ के हुन्छ। जतिजनाले पनि मेरो ब्लग मन पराउनुहुन्छ होइन, उनीहरूलाई चाहिँ म भन्छु प्लिज प्लिज कमेन्ट गर्नु होला तपाईँलाई के कस्तो लाग्छ होइन। अन्त मैले के भन्छ अब चाहिँ फेसबुकमा चाहिँ अपलोड गर्दिनँ भनेर सोचिरहेको छु। जति पनि मेरो फेसबुक फ्रेन्डहरू हुनुहुन्छ होइन, जतिले पनि मलाई अब मेरो ब्लगिङहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ, उनीहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरूले पनि अब भन्नुहोस् फेसबुकमा हालौँ या नहाल्नु होइन। अनि तपाईँहरूलाई युट्युबमा मलाई हेर्नु चाहनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरिदिनु होला। मेन चाहिँ अब म कन्टिन्यू भिडियो हाल्दिनँ न, त्यो भएकोले गर्दा सायद सब्सक्राइबरहरूले पनि अब हेर्नु नरुचाएको होला होइन। अन्त जति सक्दो चाहिँ म अब आउने यो 1-2 महिना बादमा चाहिँ कन्टिन्यू भिडियो हाल्छु भनेर सोचिरहेको छु। किन भन्दाखेरि म अब डिभाइस पनि चेन्ज गर्नु लागेको छु होइन। खासमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टोरेज नभएकोले गर्दा म भिडियो नै बनाउनु उयो लाग्छ क्या, अनि पुरा चाहिँ गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ डिभाइस चेन्ज गर्न आँटेको। त्यो गरेपछि चाहिँ पक्का म कन्टिन्यू भिडियो हाल्ने गर्नेछु। अन्त एउटा के कुरो छ भन्दाखेरि सायद म यही 2-3 महिना बादमा चाहिँ भ्याकेन्सीको बारेमा पनि, मालदिपको जब भ्याकेन्सीको बारेमा पनि हाल्छु होइन। जो जसलाई इन्ट्रेस्ट छ उनीहरूले प्लिज यो भिडियोलाई हेरिदिनु होला। हेर्दा हेर्दै 7:30 पनि भयो होइन। अनि बुफे स्टार्ट। अन्त यहाँ ठिक्कै अन्त हाम्रो बुफे चाहिँ स्टार्टिङ फ्रम here. अनि यहाँ चाहिँ हाम्रो पास्ता सेक्सन, अनि यहाँ चाहिँ chicken, grill chicken, and today we have fish kebab. Then चारवटा यहाँ बुफे होइन, मेन कोर्स, अनि यहाँ सुप, सलाद सेक्सन, अनि यता चाहिँ हाम्रो डेजर्ट अलवेज यस्तै हो होइन। अन्त यहाँ हाम्रो अख्तर दा क्या कर रहे हैं?
किसको दिखा रहा है?
हाँ?
किसको दिखा रहा है?
है ना, यूट्यूब के लिए भिडियो बना रहा।
वीडियो मत बना। बिहाइंड the scene मत करो।
ठिकै त अन्त।
यो भ्लग हो क्या?
दाइको अब फेयरवेल हो नि त। दाइको फेयरवेलमा पुरा पिज्जा सिज्जा।
पार्टी दिँदैछ नि है।
हामी चाहिँ खाने।
त्यो अलिक यतापट्टि तान हुन्छ होला, कस्तो हुन्छ?
पिज्जा पार्टी पुरै होइन। यहाँ दाइको अब फेयरवेल आज।
स्पेसल हो क्या पिज्जा।
दाइ भोलि घर जाँदैछ होइन। अन्त चिसोसँग केटाहरू बसेको हत्तु भयो रुँगेकोले।
जे जे भेट्यो त्यही त्यही हालेको नि त।
खोइ उनीहरू भनेर।
यहाँ चाहिँ माछा छ, मासु कहाँ हो? माछा हो त्यो, कबाब जस्तो बनाएको थिएँ कि सादा गेस्टहरूले खानलाई। सादा माछा हो।
साथी, यस्तै हो, आयो यो छोटो समयमै भाटाभाटा गरियो, अब लाग्यो है।
अलिक राम्ररी निकाल त, भोलिको पर्सिको ब्लगमा आइहाल्छ।
के छ अन्त?
खाउँ अब, यस्तै हो साथी।
यी नेपाल पुग्नुभन्दा अगाडि यहाँ अचार छ।
मैले बनाएको पिज्जा चाहिँ खाइदिउँ त एउटा ल। भर्खर खाना खाएर आएको म त नि। ए पिज्जा, चेयर्स।
काटेर च्यातेर हुँदैन नि त।
कतिलो भएको छ त पिज्जा त? सबै हालिदिएको।
सबै त हालेको।
कति बाख्रा कान जस्तो कुरुप कुरुप पनि गर्छ।
Greatest authority in modern dancing. Perfect.